यसमा तपाईँको अभियान साथीहरूले जम्मा 6,96,346 रुपियाँ बुझिदिएको भने म पनि प्रुफ देखेँ होइन। र अहिले यो साँचो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई दर्शाएँ। नमस्कार।
सहयोग गर्नुभएको छ, यो एकदमै राम्रो कुरो हो। अब जस्तो उहाँको लागि जति रकम यहाँ हस्तान्तरण गर्नुभएको छ उहाँको स्वास्थ्यको लागि धेरै राम्रो छ। हामीले त्यही छिमेकीको उसले त्यही महसुस गरेका छौँ।
सुनोस् आवाज कानले दीन दुखीहरूको, सुनोस् आवाज कानले दीन दुखीहरूको, देखोस् शुद्ध आँखाले भित्रीय दुःख भाव सबको, देखोस् शुद्ध आँखाले भित्रीय दुःख भाव सबको। ओठले सधैँ अरूलाई हँसाओस्, ओठले सधैँ अरूलाई हँसाओस्, दायाँ हातमा दया अनि बायाँ हातमा दान गर्न नथाकोस्। करुणा भावले भिजोस् यो छातीभित्र, प्रेमको दियो बलोस् हरेक पाइला पाइलामा, लगाएको लुगामा नै प्रेम चम्क्योस्, चिसोले भिजेकोलाई न्यानो मिलोस्। जीवन नै सारा यस्तो होस्, अरूको सेवामा आफू मर्न सकोस्, अरूको सेवामा आफू मर्न सकोस्। यही छोलिस मास्टर गरेन्जको साथमा आज मिति 2077 4 महिना 12 गतेको दिन हाम्रो यस यात्री कुमारी राई बचाउ अभियान कार्यक्रम आज हामी जाते स्थित आएर आज हामी उहाँहरूको घरमा यो समग्रमा एकमुष्ट रकम हस्तान्तरण गर्ने क्रममा हाम्रो यो कार्यक्रम औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्नुपर्ने भएको कारणले गर्दा आजको यस कार्यक्रमका सभा अध्यक्ष श्री मोरुङ हेभेन्ली पाथ मोरुङ जिल्लाका पूर्व अध्यक्ष डम्बर सिंह राईज्यूलाई अनि साथै यस कुमारी राई बचाउ अभियानका अध्यक्ष हाम्रो एन्जल डम्बर सिंह राईज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीको साथमा स्वागत गरौँ। धन्यवाद। हाम्रो अध्यक्षज्यूको आसन ग्रहण भइसकेको छ। यसै आसन ग्रहणकै क्रममा कुमारी राई बचाउ अभियानका संयोजक श्री साथै हेभेन्ली पाथ मोरुङ जिल्ला मूल कमिटीका उपाध्यक्ष र यस बचाउ अभियानका संयोजक श्री जित कुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाह्यौँ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। र अतिथिकै क्रममा कुमारी राई बचाउका अनुगमन संयोजक श्री गङ्गा प्रसाद राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अतिथिकै क्रममा यसै अभियानका श्री कोष अध्यक्ष श्री उत्तरमान राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछौँ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। र अतिथिकै क्रममा यसै अभियानका सहकोष अध्यक्ष श्री प्रताप दमङछा राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छौँ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। र अतिथिकै क्रममा हाम्रा यसै अभियानका सदस्य श्री दिल गम्भीर राईज्यूलाई पनि अतिथिको आसन क्रममा हाम्रा यस अभियानका अनुगमन सदस्य श्री चन्द्र कुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
कुमारी
स्थानीय बासिन्दा हुनुहुन्छ श्री उत्तम राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछौँ। उहाँलाई जोरदार तालीले सिंहबहादुर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु, वेदमाया भुजेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। र अतिथिकै क्रममा हाम्रो अर्को हुनुहुन्छ प्रेम कुमारी लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि। र अतिथि अहिले हाम्रो यहाँनिर आउनुभएको खण्डमा हामी पुनः उहाँलाई यस अतिथिको क्रमलाई हामी जोड्नेछौँ र सरासरी अब हामी कार्यक्रमलाई सुचारू गर्दैछौँ। र कार्यक्रमलाई सुचारू गर्नुभन्दा पहिले हामीले दीप प्रज्वलन भइसकेको छ र अब यसलाई अगाडि बढाउनुको लागि हाम्रो प्रार्थना, अगुवाई प्रार्थना हाम्रो श्री चन्द्र कुमारज्यूलाई हामीले अनुरोध गऱ्यौँ।
भइसक्यो। कुमार राईज्यूलाई
उहाँले अगुवाई प्रार्थना गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
ल धन्यवाद। हाम्रो यस कुमारी राई बचाउको व्यक्ति बजेट हस्तान्तरण कार्यक्रमका सञ्चालिका नानीलाई धन्यवाद दिँदै र हामी आज हाम्रो हेमेली पातको नियमअनुसार हामीले सबैभन्दा पहिले हामी ईश्वरसँग हामी अनुमति मागेर जुनसुकै काम पनि हामीले गर्ने गरिन्छ। यही नियममा रहेर आज हामी हाम्रो बिरामी पीडितको बजेट हस्तान्तरणको लागि आज यहाँ लेटाङ नगरपालिका 8 मा हामी उपस्थित भइसकेका छौँ र यहाँको सम्पूर्ण बुद्धिजीवी लगायत हाम्रा यो अभियान कार्यक्रमका सदस्य लगायत सम्पूर्ण उपस्थिति सबैमा म उठेर एकचोटि हाम्रो ईश्वरसँग हामी प्रार्थना गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु र यहाँहरू सबैले हाम्रो बिरामी चेली पनि उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामी आज ईश्वरसँग के आज हामी आशीर्वाद माग्छौँ भने जो जति आजसम्म हामीले गर्दै आएको यो हाम्रो चेलीको बचाउ कार्यक्रम अभियान चाहिँ आज हामी हस्तान्तरण गर्दैछौँ। यो उहाँको जो जति हामी उठेको रकम उहाँले हस्तान्तरण गरेको रकमले उहाँले नयाँ जीवन पाओस् भन्ने एउटा कामना गर्दै हामी ईश्वरसँग यही प्रार्थना हामी चढाउँदछौँ। र शिवम हे महान परम ईश्वर भगवान, सारा विश्व ब्रह्माण्डको सृष्टि गर्नुहुने एकमात्र परम ईश्वर भगवान, हजुरको पवित्र पाउ चरणमा शिर झुकाउँदै आजको यस घडीमा हामी यहाँ जो जति हाम्रो मोरङ जिल्लाको जाते लेटाङ नगरपालिका 8 हाम्रो जातेमा हामी उपस्थित भएर आज विशेष गरी आज हामी यस हाम्रो कुमारी राई बचाउ अभियानमा हामी जुटेर आज जति पनि हाम्रो पाँच थर निवासी हाम्रो जति लुम्फाबुङ निवासी हाम्रो कुमारी राईको एउटा भौतिक शरीरमा आज कुनै यो अकल्पनीय उहाँलाई रोग लागेको कारण त्यो रोगको लागि उपचारको लागि यहाँ हाम्रो जो जति स्वर्गिक मार्ग सङ्घ नेपाल मोरङ जिल्ला पथरी शनिचरे नगरमा रहेका सम्पूर्ण नगरका यात्री लगायत हाम्रा यस कार्यक्रमका संयोजक जित कुमार राईको अगुवाई र यहाँको जुन कार्यक्रमका अध्यक्ष श्री डम्बर सिंह राईज्यूको अगुवाईमा रहेर आज विश्वमा छरिएर रहेका सम्पूर्ण यात्रीहरूसँग हामी हात फैलाएर जो जति उहाँको स्वास्थ्य लाभको कामना गर्दै उहाँको एउटा भौतिक शरीरमा रोग लागेको त्यो रोगको एउटा निवारण होस् भन्ने कार्यक्रम लिएर आज हामी यहाँ जो जति हामी देश विदेशबाट जति सहयोग गर्नुभएको रकमहरू आज हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ। यो रकमको एउटा उपचारले उहाँको भौतिक शरीरमा नयाँ जीवन प्राप्त होस् भन्ने कामना गर्दै यो जति आज यो हाम्रो दर्शनको अगुवाई हाम्रा his holiness master गणेन्जल गुरु हजुरले दिएको दर्शन अनुसार आज हामी यहाँ यो बचाउ कार्यक्रममा हामी जति पनि यहाँ गाउँको इष्टमित्र, यहाँको बुद्धिजीवी, समाजसेवी सबै भएर आज यहाँलाई हामी हस्तान्तरण गर्नेछौँ। यो रकमले कुनै पनि उहाँको भौतिक शरीरको रोगहरूबाट निर्मूल भएर उहाँले एउटा नयाँ जीवन पाओस् भन्ने एउटा ईश्वरसँग प्रार्थना गर्दै र ईश्वरबाट पनि यही काम आशीर्वाद मिलोस् भन्दै यही कामना गर्दै आज हामी यो कार्यक्रमलाई पहिलो चरणमा यही प्रार्थना चढाउँदै यो छोटो प्रार्थनालाई म यहीँ अन्त्य गर्न चाहन्छु। सेवा जय प्रेम।
यात्री कुमारी राई बचाउ अभियानका हाम्रा
यहाँ बस्नु।
संयोजक साथै हाम्रो हेभेनली पाथ मोरङ जिल्लाका उपाध्यक्षज्यूले यस अभियानको जुन यो रकमहरू के कस्तो छ, कति के हो, यसबारेमा सबै उहाँले डिटेलमा बताइदिनुहुन्छ र बताउनु हुनेछ र साथै यसबारे सबै विश्लेषण उहाँले गरिदिनु हुनेछ र उहाँलाई म यस बारेमा प्रष्ट आफ्नो कुराहरू राखिदिनु हुनको लागि अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
सेवाङमी नमस्कार सबैजनामा। आज यस कुमारी राई बचाउ अभियानमा लागेर आज रकम हस्तान्तरण गर्नको लागि हामी भेला भएका छौँ। यहाँ उपस्थित हुनुभएका सबैजनामा मेरो अभिवादन छ र म उहाँलाई सहयोग गर्नुहुने दाताहरूको नाम एकपल्ट सरसर्ती पढेर सुनाउन चाहन्छु। कुवेतबाट एन्जल टिका राईज्यूले व्यक्तिगत रूपमा उहाँलाई 2340 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। त्यस्तै ललितपुर नेपालका हिमाल राईज्यूको व्यक्तिगत सहयोग रु 5000 छ। त्यस्तै पाँचथर नेपालका स्व चन्द्रकुमारी राईको तर्फबाट व्यक्तिगत रूपमा सहयोग 10,908, ओखलढुङ्गाका जसीरत्न राईज्यूको व्यक्तिगत सहयोग उहाँलाई 10,908, मोरङबाट डम्बरसिंह राईज्यूले व्यक्तिगत रूपमा उहाँलाई 22,000 सहयोग गर्नुभएको छ। त्यस्तै नेपाल पथरी शनिश्चरेबाट डम्बरसिंह राई, प्रताप डुम्बुङछ, दिलगम्भीर राई र लक्ष्मी सुब्बाको अग्रसरतामा सङ्कलित रकम 22,950 सहयोग गर्नुभएको छ। साउदी अरबबाट दुर्गाबहादुर राईज्यूले व्यक्तिगत रूपमा 23,800 सहयोग गर्नुभएको छ। कतारबाट असरमान राईज्यूको अग्रसरतामा सङ्कलित रकम 23,930 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै बुर्नैबाट चन्द्र थुलुङ राईको अग्रसरतामा सङ्कलित रकम 42,430 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै मलेसियाबाट तारा राई र रोजी राईको अग्रसरतामा 46,536 रुपियाँ सङ्कलन गरेर सहयोग गर्नुभएको छ। अस्ट्रेलियाबाट सुक गुरुङको अग्रसरतामा सङ्कलित रकम 50,160 रहेको छ र अमेरिकाबाट सुकुरुमदाली, मन्जु लामा, दिलु राई, टिका राई र एन्जल डियोको अग्रसरतामा उहाँहरूले 1,72,723 रुपियाँ सङ्कलन गरेर पठाउनु भएको छ। त्यस्तै बेलायतबाट टेकबहादुर राई, मणिकला राई, तुलसी राज राई र कृष्ण राईको अग्रसरतामा 2,69,927 रुपियाँ सङ्कलन गरेर उहाँलाई पठाउनु भएको छ। र नेपालबाट जम्मा 57 जनाले रु 71,765 रुपियाँ सहयोग गर्नुभएको छ भने विदेशबाट 172 जनाले रु 6,31,846 रुपियाँ प्रदान गर्नुभएको छ। र देश विदेश गरेर जम्मा 229 जनाले 29 जना यस सहयोगमा प्रत्यक्ष सहभागी भएर 7,03,611 रुपियाँ आर्थिक सहयोग सङ्कलन गर्नुभएको छ। र यो रकमहरू आज हामी उहाँलाई अब हस्तान्तरण गर्दैछौँ।
म हाम्रो सिरिकको सदस्यज्यू उत्तरमान राईज्यूलाई यहाँनिर आफ्नो आय व्ययको विवरण राखिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार शिवाङ्मी सम्पूर्णमा म कुमारी राई बचाउ कोषमा हालसम्म जम्मा भएको रकमको विवरण हजुरहरूमाझमा म प्रस्तुत गर्ने आज्ञा अनुमति चाहन्छु। बेलायतबाट 2,69,927, अमेरिकाबाट 1,72,723 रुपियाँ, अस्ट्रेलियाबाट 50,160, मलेसियाबाट 46,553 36, ब्रुनाईबाट 42,430, कतारबाट 23,930, साउदी अरबबाट 23,800, पथरी शनिचरीबाट 22,950, डम्बरसिंह राईज्यूबाट 22,000, जसीरत्न राईबाट 10,908, स्वर्गीय चन्द्रकुमारी राई पाँचथरबाट 10,907, हिमाल राई काठमाडौँबाट 5,000, कुवेतबाट टिका एन्जल टिकाबाट 2,340 गरी जम्मा 7,03,611 रुपियाँ। र
आय त्यति भएको छ,
हजुर यो हामीमा यो सबै देश विदेशबाट प्राप्त रकम जम्मा 7,03,611 प्राप्त भएको छ। बचत
होइन 6,96,000।
6,96,346 रुपियाँ।
हाम्रो एउटा भनाइ छ, गुरुजुले भन्नुभएको छ, भगवान्सँग हामी डराउँदैनौँ भने पनि हाम्रो कार्य हाम्रो कर्म कर्तुतसँग चाहिँ डराउनु पर्छ, किनकि कर्मको फल त जो कोहीले पनि भोग्नै पर्छ भनेर भन्नुहुन्छ। वास्तवमा हामीले भगवान्सँग नडराए पनि हामीले आफ्नो कर्मदेखि चाहिँ डराउनु पर्दछ र हामीले जहिले पनि सही काम र सही बाटोमा हिँड्नुपर्छ भन्ने एउटा भनाइ यहाँ हजुरहरूलाई प्रस्तुत गर्दै अब हाम्रा अध्यक्षज्यूबाट हाम्रो यस कुमारी राई बचाउ अभियानका अध्यक्ष श्री डम्बर सिंह राईज्यूबाट रकम हस्तान्तरणको लागि म यहाँ आएर रकम हस्तान्तरण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। 6,96,346 रुपियाँ हाम्रो कुमारी राई मम्मीज्यूलाई यस रकम हस्तान्तरण हुँदैछ। हजुरहरूले सम्पूर्णले तालीले उहाँलाई एकदमै गरिदिनु।
उता राखिदिनु, उता राखिदिनु।
अनुगमन टोलीबाट आउनुभएका हाम्रा भूतपूर्व हेभेन्ली निर्माण 5 मोरङका भूतपूर्व जिल्ला अध्यक्ष श्री गङ्गा प्रसाद राईज्यूलाई पनि यस कुमारी राई बचाउ अभियानका
संयोजकको हैसियतले
संयोजकको हैसियतले आएर केही मन्तव्य दिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एक मुष्टा सेवाङमी जय प्रेम। अनि अरू कुरो के भन्ने र अब हामी सबैले हामीले काम गरिरहेछौँ, हामीले बुझिरहेका छौँ। हामी सबैकोबाट यही प्रार्थना छ ईश्वरलाई, भगवान्लाई भनौँ, जतैबाट सम्झ्यो भने एउटा भगवानै हुनुहुन्छ, ईश्वरै हुनुहुन्छ, जुन धर्मले भने पनि एकै हुनुहुन्छ उहाँ। उहाँले हामीले गरेको मेहनत अनुसार र उहाँको सोचाइ अनुसार उहाँले अलिक लामो जिउने उहाँको उमेर हुँदाखेरि, उहाँको उमेर पनि हुँदाखेरि उहाँले सोचेको जस्तो होस्। अब हामीले के भनौँ, उहाँले सोचेको कुरो पुगोस्। उहाँ हामी सबैले कामना गर्छौँ उहाँको बिमार निको होस्। यहाँ छरछिमेकी सबै हामी जति हामी नेपालमा नभएर विदेशमा रहेकोहरूदेखि पनि यही कामना छ, हामीले उहाँ अलिकति उहाँलाई उपचार होस् भन्ने मनसायले हामीले यो दुःख गरेछौँ। यसमा हामीले दुःख गरेको अनुसार उहाँको फाइदा होस्, उहाँले सोचेको कुरो पुगोस् र उहाँको घरमा पनि सदा शान्ति रहोस् भन्दै आज मेरो छोटो भनाइ यहीँ नै सक्दैछु। सेवाङमी जय प्रेम।
धन्यवाद हाम्रा संयोजकज्यूलाई। र यसै गरी छिमेकी समाजसेवी उत्तम राईज्यूलाई पनि छोटो मन्तव्य राखिदिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु यस हाम्रो अभियानका बारेमा। उत्तम राईज्यू
नमस्कार। सर्वप्रथम त तपाईँहरूलाई म यो तपाईँहरूको हेभेन्ली पाथ टिमलाई मुरीमा धन्यवाद दिन चाहन्छु। सेवा नै धर्म भन्ने अभियानमा लाग्नु भएको छ। जीवन मरण र दोसाध भोलिको दिन कसैले देखेको हुँदैन। उहाँको कुमारी राई हाम्रा आदरणीय आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ। उहाँलाई ठुलो सङ्कट परेको बेला यो कलिलो उमेरमा भन्नुपर्छ, अहिले 40-41 वर्ष हुनुहुन्छ होला, तथापि पनि रोगले कसैलाई ठुलो सानो भन्दैन र उमेरलाई पनि नचिन्दो रहेछ। यो घडीमा पनि हजुरहरूले एउटा अभियान चलाएर उहाँको जिउने एउटा माध्यम बनाइदिनु भएको छ र सुधार पनि क्रममै भइरहेको हामी देखिरहेको छौँ। यहाँ हामी स्थानीय साथी पनि कुरा गरिरहेको छौँ, उहाँको अहिले क्रममै सुधार पनि भएको देखिन्छ। पहिलाको तुलनामा अहिले हाँस्नुहुन्छ, बोल्नुहुन्छ, हामीसँग धेरै कुरा सेयर गर्नुहुन्छ है। त्यसैले हामी स्थानीयको तर्फबाट पनि यहाँहरूलाई मुरीमा धन्यवाद चाहन्छौँ र आगामी दिनमा उहाँको स्वास्थ्य लाभको कामना पनि हामी यहीँबाट गर्छौँ र तपाईँको अभियान यसै गरी यो उहाँ जस्तो धेरै पीडितहरू हुनुहुन्छ, उहाँलाई पनि अझै सक्दो सहयोग सायद गर्नै भएको छ होला, हामी यो पनि आशा राख्छौँ र उहाँको स्वास्थ्य लाभको कामना गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद। मैले यसैमा थोरै जोड्न चाहेँ, हाम्रा यस गाउँका छिमेकी हाम्रा समाजसेवी महानुभावहरूमा हामीले दिएको जुन बिरामीलाई दिएको रकम यहाँहरूले गनिदिएर ठिक छ या छैन भनेर यहाँहरूले अनुगमन
भनिदिनु होला।
गरेर हामीलाई भनिदिनु लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँको अभियान साथीहरूले जम्मा 6,96,346 रुपियाँ बुझिदिएको भने म पनि प्रुफ देखेँ होइन, र अहिले यो साँचो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई दर्शाएँ।
हजुर,
यस गाउँका छिमेकी तथा समाजसेवी सिंहबहादुर राईज्यूलाई पनि म आफ्नो छोटो मन्तव्य राखिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई सबैले तालीले स्वागत गर्नु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैलाई। यहाँ तपाईँहरू टाढाबाट पथरीबाट जाँते जुन हाम्रो 8 नम्बर वडामा आउनुभएको छ, यहाँ बिरामी कुमारी राईको बचाउ अभियान कार्यक्रममा तपाईँले आफ्नो जस्तो तन मन सबै कुरो लगाएर यहाँ सहयोग गर्नुभएको छ। जस्तो विदेशबाट पनि सबै सहयोगी हातहरूले जति पनि सहयोग गर्नुभएको छ, यो एकदमै राम्रो कुरो हो। अब जस्तो उहाँको लागि जति रकम यहाँ हस्तान्तरण गर्नुभएको छ, उहाँको स्वास्थ्यको लागि धेरै राम्रो छ। हामीले त्यही छिमेकीको उसले त्यही महसुस गरेका छौँ भन्ने मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद। हाम्रा समाजसेवी गाउँका नवीना राईज्यूलाई थोरै छोटो मन्तव्य राख्नु लागि हाम्रो यस अभियानको बारेमा म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई तालीले स्वागत गर्न लागि।
मेरो दिदीलाई अब यो अवस्था हुनुहुन्थ्यो, बिरामी मृगौला पीडित होइन। अब हजुरहरूले धेरै सहयोग गरिदिनु भयो, त्यसमा धेरै खुसी लागेको छ। अब हामीलाई एकदम आर्थिकको कमजोरी थियो, एकदमै हामीलाई गाह्रो भइरहेको थियो। हजुरहरूले सहयोग गरिदिनु भयो। हजुरहरू सहयोग गरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
राई मम्मी हाम्रा पीडितका जेठी छोरी सबिता राईज्यूलाई पनि छोटो मन्तव्य राख्न लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सेवाङमी नमस्ते। तपाईँहरू सम्पूर्णलाई धेरै सर्वप्रथम त तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अभियानले गर्दाखेरि नै यतिसम्म रकमहरू उठेर मम्मीलाई राम्रो हुँदैछ र देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण मम्मी बाबा दिदी दाजु भाइ बहिनीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोगले गर्दाखेरि मेरो मम्मीले नयाँ जीवन पाउनु भएको छ। सहयोग हामीसँग भएभरको सबै सम्पत्तिहरू सकिएको थियो, हामीसँग हस्पिटल लाने पैसा थिएन, तर तपाईँहरूको सहयोगले गर्दाखेरि मेरो मम्मीलाई पहिलेभन्दा धेरै राम्रो भइसकेको छ। यति नै भन्न चाहन्छु।
धन्यवाद हाम्रा नानुलाई। अब म हाम्रा पीडित कुमारी मम्मीलाई पनि छोटो मन्तव्य राख्नु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई मेरो सेवाङ्नी हजुरहरूले मलाई सहयोग गरिदिनु भयो र म हस्पिटल जाने मलाई खर्च थिएन। मेरो घरको आर्थिकहरू कमजोर छ, भएको कुराहरू सबै मैले बेचेर धेरै हस्पिटलमा मैले सकेँ। मेरो जिउको लागि मैले सहयोग अब माग्ने अवस्थामै पुगेँ र हजुरहरूलाई मैले सहयोग पनि मागेँ, सहयोग गरिदिनु भयो र म राम्रै हुँदैछु, जाँदैछु हप्तामा दुई खेप र खर्च अलिअलि हुँदैछ। हजुरहरूले खर्च गरिदिनु भयो, खर्च दिनुभयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई सेवाङ्नी होला।
र अब त्यसै गरी अन्त हुनुभन्दा अगाडि म हाम्रा यस कुमारी राई बचाउ अभियानका संयोजक श्री जित कुमार बाबालाई म फेरि छोटो केही मन्तव्य राखिदिनु लागि अनुरोध गर्न चाहन्छु र उहाँलाई तालीले स्वागत गर्न लागि हार्दिक अनुरोध।
फेरि पनि सेवाङ्गी सबैलाई यस सानो कार्यक्रमका सभाध्यक्षज्यू र उपस्थित अतिथिज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक नमन चढाउँदै आज हामीले कुमारी राई बचाउ अभियान सुरु गरेर आज हामी समापन विभिन्न ठाउँमा विभिन्न उमा चाहिँ हाम्रो तर्फबाट केही दुःख कष्ट अथवा केही पर्न गएको छ भने हामी सिङ्गो हेभेन्ली पाथ यस अभियानका अभियन्ताको हैसियतले, कार्य समितिको हैसियतले हामी क्षमा याचना गर्न चाहन्छौँ र आगामी दिनमा हजुरहरूले हामीलाई यस हाम्रो अभियानमा के के कमजोरी भयो, के के चाहिँ पुगेन अथवा के के राम्रो गरियो, के के राम्रो गरिएन हामीलाई गाइड गरिदिनु होला। हामी यही अनुरोध गर्दछौँ ताकि अर्को अभियानमा पनि हामी सफलतापूर्वक हामी अगाडि बढ्न सकौँ भन्दै आज हामीले उहाँलाई नेपाल देश विदेशबाट उठेको रकमहरू उहाँलाई हामीले हस्तान्तरण गरिसकेका छौँ ताकि यो देश विदेशबाट पठाएको रकम हामीले उहाँको उमा पुर्याउने हामी एक खेतालाको रूपमा एउटा सहयोगी भएर हामीले लागि पर्यौँ र उहाँहरूलाई र हामी यस अर्थमा खुसी छौँ कि हामीले एउटा सही काम गऱ्यौँ। एउटा प्रेमको भावनामा जिएर, प्रेमको बाटोमा लागेर उभिएर हामीले केही सेवा गर्ने मौका हामीमा हाम्रो यात्री कुमारी राईज्यूले हामीलाई प्रदान गर्नुभयो, उहाँहरूलाई धन्यवाद। र सम्पूर्ण देश विदेशबाट उहाँ मम्मीलाई उहाँलाई सहयोग गर्नु जति पनि आफ्नो हैसियतद्वारा क्षमताले सहयोग गर्नुभयो तमाम सबैलाई म यस अभियानको संयोजकको हैसियतले सबैलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि हजुरहरूको सहयोगको हामी विभिन्न दुःख पीर परेको ठाउँमा हामी हजुरलाई सम्झिने नै छौँ भन्दै दुई शब्द बोल्ने क्रममा विभिन्न गल्तीहरू भएको खण्डमा गल्ती भएको खण्डमा क्षमा दिनु होला भन्दै म मेरो दुई शब्द यहीँ नै अन्त्य गर्न चाहन्छु। सेवाङ्गी जय प्रेमी।
यदि हजुरहरू जो कोहीले पनि फेरि पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीले डाइरेक्ट हाम्रो कुमारी राई मम्मीज्यूको सम्पर्क नम्बर, उहाँहरूको छोरीको सम्पर्क नम्बर र अन्तमा भएन भने उहाँहरूको ब्याङ्क एकाउन्ट खोलेर उहाँहरूको एकाउन्ट नम्बर पनि हामीले यस भिडियोमा लगाइदिने नै छौँ। र यति भन्दै अब हाम्रा यस हेभेली हाम्रो यस कुमारी राई बचाउ अभियानका हाम्रो यस कमिटीलाई अब विघटन गर्नका लागि हाम्रा यस कुमारी राई बचाउ अभियानका अध्यक्ष श्री डम्बर सिंह राईज्यूलाई म यस स्टेजमा निम्ताउन चाहन्छु।
नमस्कार सेउमी सबैजनालाई।
लास्टमा गरौँ न।
आदरणीय मैले मान्नुपर्ने मञ्चमा आसीन हुने अतिथिज्यूहरू अनि बुवाआमा र नौजवान युवा मित्रहरू चेली सबैजनालाई एकमुष्टमा नमस्कार। आज यो हामी 2077 साल जहाँ त्यही स्थिति हामी आइरहेछौँ र जो हामी यो एउटा अभियान थियो एउटा नानी कुमारी राईको निम्ति हामीले उहाँको निम्ति यसलाई अलिकति सहयोग गर्ने भन्दा अगाडि बढेर हामीले केही गर्न सक्यौँ र उहाँलाई गर्ने भन्दा अझै थियो हाम्रो थियो नि त त्यो त्यहाँ नपुगे पनि यहाँसम्म जति छ उहाँलाई जस अहिले देख्दाखेरि धेरै खुसी लागेको छ, उहाँको चेहरा खुलेको छ होइन। र दही पानी पनि गरिरहनु भएको छ, त्यो दही पानीले उहाँको सदा सक्सेस होस् र राम्रो होस्, उहाँको खुसी परिवार भएर उहाँले यिनीको भएर जानु परोस्, यो ईश्वरमा यही छ उहाँलाई प्रार्थना पनि। र आज हामी जति पनि एउटा यो गठन समय एउटा कुमारी अभियानको यो जो गठन बनेर हामीले एउटा समय एउटा कमिटी बनाएको थियौँ, त्यो कमिटीमा सबैजना आइरहेछौँ र सबैजनाले हामी एक मिलेर हामीले देश विदेशदेखि जति पनि हामीले सक्दो हामीले सहयोग गरेर आज उहाँलाई गरेर मिलेर साथीभाइ मिलेर एउटा समिति गठन गरेर हामीले जुटेर अगाडि बढेका थियौँ र जहाँसम्म यति गर्न सक्यौँ। र अब नानीहरूले पनि यति यति त्योसम्म पुगेन भनेर पनि गुनासो नगर्नुहोस्, हामीले त्यति नै सक्यौँ होइन। फेरि पनि अब आइन्दा फेरि अरू त्यस्तो भएछ भने अरूलाई पनि हुन्छ गर्नु। यो अभियानलाई अब हामीले आज अन्तिम गरेर आएको छौँ र हामीले अब जति पनि समिति बनाइरहेको छौँ आज समितिको पनि हामी यहीँ अन्त्य विसर्जन गर्न पनि चाहन्छु र विघटन पनि गर्न चाहन्छु र विसर्जन गर्न पनि चाहन्छु। आजको कार्यक्रमको विसर्जन अनि समितिको विघटन गर्ने भन्दै म अन्त्यमा म यति भन्दै फेरि म सबैजनाले फेरि एकचोटि उठेर हातमा जानु धुनी लाएर हामी बिदा हुनेछौँ आफ्नो गच्छे गच्छे ठाउँमा भनेर चाहन्छु। नमस्कार। सेउमी जय। परम प्रधान परमेश्वर भगवान ईश्वर मान हजुर जे तपाईँले परिचरणमा हजुरको नमन गर्दै आज हामी हजुरको नानी छोराछोरी आज हामी जाते स्थिति आएर पथिबाट आएर यो कुमारीको बचाउ कार्य समितिका हामी आज उहाँको केही सहयोगदाता गर्नुको निम्ति हामी अगाडि बढेका थियौँ। प्रभु हजुरलाई बिन्ती प्रार्थना चाहन्छु, उहाँको जति पनि नानी कुमारीको निम्तिलाई हामीलाई सहयोग गरेको देश विदेशदेखि जति पनि हामी यात्री हुनुहुन्छ सबैजना हुनुहुन्छ, उहाँले चाहिँ सहयोग गरेको उहाँको लागेको होस्, उहाँको आशिष होस्, उहाँको जसभाग मिलोस्, उहाँको सबैजनाको त्यो होस् र उहाँ बिमारी पनि निको भएको होस् र उहाँलाई दबाई पनि खाइरहनु भएको छ, उहाँको चेष्टा पनि खरेको फिर्केको छ। प्रभु हजुरको जयकार, हजुरले आशिष दिनुभएको छ। यो बिन्ती प्रार्थना चाहन्छु फेरि पनि हजुरलाई ईश्वर माग हजुरको यो जय जयकार भन्दै आज हामी यो जति पनि हामी यो कार्य समिति बनेको थियौँ बचाउ कार्यको समितिमा हामी आज यो विसर्जन अथवा विघटन गर्दा पनि गर्न चाहँदैन। अब सबै आफ्नो जति पनि हजुर हुनुहुन्छ हामी जो जो हामी छौँ आफ्नो गच्छे गच्छे जानेछौँ। अब यो हजुरले साथमा जोडेर हाम्रो आफ्नो गन्तव्यसम्म पुऱ्याइदिनुहोस् भन्दै बिन्ती प्रार्थना चाहँदै माग सर्वव्यापी सर्वान्तमी सबै थोकका मालिक पिता जन्म मृत्यु धनी तपाईँ हुनुहुन्छ। ईश्वर हजुरको जयकार प्रभु हजुरको जयकार भन्दै बिदा माग्छु। हे हजुर प्रार्थना छ। सेवा।